नमस्ते सेवारो, गुड मर्निङ सबैजनालाई। म चाहिँ आज पाँचथरको च्याम्थापु बजार र फलाइचा बजार देखाउने छु र म चाहिँ अहिले आएको छु फलाइचाको यो खोलामा र म चाहिँ अब बजारतिर जाँदैछु, प्रवेश गर्दैछु र आजको मेरो भिडियो भ्लगमा चाहिँ फलाइचा बजार र च्याम्थापु बजार देखाउने छु र एकदमै आजको मौसम पनि राम्रो छ।
हामी चाहिँ अहिले चाहिँ फलाइचा बजार आइसकेको छौँ र फलाइचा बजार चाहिँ म देखाउँदैछु। यो चाहिँ हाम्रो फलाइचा बजार हो र म नि नआएको धेरै वर्ष भइसक्यो। फलाइचा बजार पनि पहिलेको जस्तै छ बाटो चाहिँ। अहिले धुलो उड्दो रहेछ कि क्या हो, धुलो उड्दो रहेछ कि क्या हो। अय्यो यो चाहिँ हाम्रो फलाइचा बजार रहेको छ। एकदमै सानो छ बजार चाहिँ, तर यहाँ मासतिर चाहिँ अलिकति बजार चाहिँ उँभोपट्टि छ। बजार चाहिँ यहाँ चौकी सरा छ कि क्या हो अहिले त, पुलिस चौकी यता देखाएको छ त नि। बाटो चाहिँ एकदम रोडै मात्रै छ। रोडले मार्ने रहेछ बाटो चाहिँ। बाटो चाहिँ पहिलेको जस्तै रहेछ हौ, बाटो चाहिँ बनिया रहेन रहेछ गाइज। के गर्नु, बाइकले पनि एकमा मात्रै तान्छ, धुलो त्यस्तै उठ्छ, एकदमै गाह्रो छ बाटोहरू चाहिँ। हाम्रो जर्मनी के भन्छ हो। यहाँ चाहिँ हाम्रो भित्र अलिकति बजार रहेको छ, तर हामी चाहिँ अब यता च्याम्थापुतिर जान्छौँ र यहाँबाट भित्र चाहिँ अलिकति फलाइचा बजार छ। यो गेट छ जुन देखेको हुन्छ, दोस्रो तिम्बु पोखरी ट्रेन। यो चाहिँ यहाँदेखि भित्र चाहिँ हाम्रो फलाइचा छिर्नुपर्ने हुन्छ। यहाँनिर बोर्ड पनि लेखेको छ, तिम्बु पोखरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँबाट चाहिँ तिम्बु पोखरी जाने रहेछ बाटो चाहिँ। यो मलाई लाग्छ यो रोड हो कि पैदल यात्रा जाने हो, रोड पनि जान्छ होला सायद। अब चाहिँ मैले तपाईँहरूलाई फलाइचा बजार देखाएकै थिएँ र यो चाहिँ अब हामी चाहिँ च्याम्थापु बजार प्रवेश गर्न लागेको छौँ र अलिकति मुनतिर मासतिर छ फलाइचा, पाँचथरको फलाइचा र पाँचथरको च्याम्थापु बजार चाहिँ अलिकति याङरक 1 पर्छ यहाँ चाहिँ, फलाइचा चाहिँ याङरक 2 पर्छ र हामी चाहिँ अहिले याङरक 1मा चाहिँ प्रवेश गरिसकेका छौँ र म तपाईँहरूलाई च्याम्थापु बजार, पाँचथरको च्याम्थापु बजार देखाउनेछु र भिडियोलाई चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ भने भिडियो फुल हेरिदिनु होला। र मेरो चाहिँ अलिकति भ्युज पनि कम गएको छ, मेरो नयाँ नयाँ च्यानल पनि भएको कारणले गर्दा होला, र पनि हेरिदिनु होला भिडियो चाहिँ फुल। र हामी चाहिँ अलिकति मासतिर अब म देखाउने छु हाम्रो च्याम्थापु बजार चाहिँ कस्तो छ। म नि धेरै वर्ष भयो यो ठाउँमा नआएको, लगभग अहिले 4 वर्ष, लगभग 4 वर्ष भयो होला म यो च्याम्थापु बजार नआएको चाहिँ। र आज चाहिँ विशेष गरी चाहिँ म भिडियो बनाउनकै लागि पनि आएको छु र यसो भेटघाट हाम्रो मामासँग भेटघाटको लागि पनि आएको छु। र पहिले बाटो चाहिँ पहिलेको भन्दा पनि अहिले धेरै बिग्रेको रहेछ, पहिले चाहिँ अलि राम्रै थियो बाटोहरू। र हामी चाहिँ अब चाहिँ प्रवेश गरिसकेको छौँ च्याम्थापु बजार चाहिँ। रोडै मात्रै रहेछ हौ, बाटो पनि के हो। र हामी चाहिँ च्याम्थापु बजार प्रवेश गरिसकेका छौँ र यहाँदेखि चाहिँ अलिकति उँभो जानुपर्ने हुन्छ। र हामी चाहिँ अलिकति बजारमा भिडियोहरू बनाएर चाहिँ फेरि हामी फर्केर आउनुपर्ने हुन्छ। हाम्रो मामाको घर चाहिँ यहाँनिर हो, यो भित्तामा। हामी चाहिँ यहीँ फर्केर आउनेछौँ।
यो भिडियो चाहिँ बनाएर यहाँ रित आउनु पर्यो। ए हो, हाम्रो घर पनि बनाउँदैछ कि क्या हो त्यहाँ त हो? कसले पो घर बनाउँदैछ हौ त्यहाँ? तान्दै तान्दैन त भाइ। हामी पहिले यहाँ आएको नि मिटिङ हो, पहिले यहाँ तलतिर कुशल थलाङहरू आएको थियो नि। अरे हाम्रोभन्दा छिटो धान पाक्दो रहेछ त हो। हामी अस्ति यहाँ माथि त गएको हो। यहाँ अहिले घर पनि बनेको रहेछ नि त्यतापट्टि होइन, नयाँ बजार। यो धान हाम्रोभन्दा छिटो धान पाक्दो रहेछ यहाँ च्याम्थापुमा। हाम्रोमा धान पाकेको छैन, यहाँ काट्ने बेला भइसकेछ होइन। हामी चाहिँ अहिले च्याम्थापुको लास्ट बजार चाहिँ यही हो र हामी चाहिँ च्याम्थापुको लास्ट बजारसम्म चाहिँ आइसकेको छौँ। र अब हामी चाहिँ यहाँबाट चाहिँ उँभो जाँदैनौँ। यहाँ चाहिँ हाम्रो यो चाहिँ सिक्किम जाने बाटो हो। यहाँबाट चाहिँ चिया भन्ज्याङ हुँदै सिक्किम जाने बाटो हो। यो चाहिँ अहिले बनिँदैछ र घरहरू पनि अहिले धेरै नै बनेको रहेछ।
च्याम्थापु बजार रहेको छ। हामीले चाहिँ माथिबाट चाहिँ यता चाहिँ तपाईँको यो बिरुवा भन्छ यता माथि चाहिँ, यो माथि र च्याम्थापु बजार चाहिँ यहाँ रहेको छ। यहाँ माथिबाट चाहिँ यस्तो देखिन्छ च्याम्थापु बजार चाहिँ एकदमै राम्रो छ। यो च्याम्थापु बजार हो यिनीहरू चाहिँ। र हामी चाहिँ यहाँबाट चाहिँ अब माथि चरी भन्ज्याङ जाने बाटो हो। यहाँ चाहिँ माथि चाहिँ यस्तो छ भिर। र यहाँ एउटा मन्दिर पनि रहेछ। र यहाँबाट चाहिँ अलिकति फोटो पनि राम्रो देखिँदो रहेछ तल चाहिँ खित्ताबाट। अनि धान पनि अहिले चाहिँ यता चाहिँ पाकिसकेको अवस्था रहेछ, काट्दै पनि रहेछन् धान चाहिँ तल तल चाहिँ। एकदमै राम्रो छ यहाँ चाहिँ ठाउँहरू पनि। नगर्नु है नानी, त्यहाँ फोहोर फाल्ने ठाउँ हो। यो चाहिँ अल्लो पाटा रहेछ। यहाँ तल चाहिँ एकदमै ठुल्ठुलो गराहरू रहेछ। धान अहिले चाहिँ फलिराखेको छ, तर यसको चाहिँ जुम चाहिँ यति नै छ। यहाँ चाहिँ यो पर चाहिँ नाम्रेक, यता पर चाहिँ नाम्रेक हो। यहाँ चाहिँ हाम्रो फोटो खिच्ने कार्यक्रम चलिरहेछ। सेतो पायो कालो पायो हो। यहाँ हाम्रो जर्मन। ल बाबा यहाँ भ्लगमा आउनु त ल, के भन्ने?
हेलो गाइस
हेलो गाइज भन्छ।
हेलो गाइस, हामी चाहिँ माथि घुम्ने ठाउँमा
हामी चाहिँ सरी ए च्याम्थापु आएको छौँ, हेलो गाइज भन्दै त ल।
आएको छु र गाइस।
बाबाको मामालाई होइन
ल
रन्जितै अनि यहाँ भिडियो बनाउनु।
हेलो गाइज, हामी च्याम्थापु आएको छौँ भन्नु पर्दैन जर्मन अनि। यहाँनिर एउटा रुख छ भन्नुपर्छ नि त। ऊ परम देखिन्छ।